आदिकवि भानुभक्त आचार्यको 213औं जन्म जयन्तीको अवसरमा दमकमा साहित्य, भाषा, कला र संस्कृतिको संरक्षण तथा प्रवर्धनमा योगदान पुर्याउँदै आएका 5 जना स्रष्टा सम्मानित हुनुभएको छ। सोमबार दमकस्थित गोर्खा डिपार्टमेन्टको सभा हल साहित्यप्रेमी, स्रष्टा, बुद्धिजीवी तथा प्राज्ञिक व्यक्तित्वहरूको उपस्थितिले भरिभराउ बनेको थियो। भानुभक्त आचार्यको स्मृतिमा आयोजित कार्यक्रममा उहाँका कृतिको वाचन, रामायणका श्लोकहरूको गुन्जन तथा साहित्यिक प्रस्तुतिले सम्पूर्ण वातावरणलाई साहित्यमय बनाएको थियो। भानु जयन्तीको विशेष अवसर पारेर दमक नगरपालिकाद्वारा गठित दमक प्रज्ञा प्रतिष्ठानले साहित्य, कला, भाषा र संस्कृतिको क्षेत्रमा दीर्घकालीन योगदान पुर्याएका 5 जना स्रष्टालाई नगदसहित सम्मान गरेको हो। सम्मानित हुनुहुनेहरूमा छविलाल शर्मा सिटौला, मेघराज तिमसिना, खेमराज पोखरेल, गणेशमान धिमाल र दक्षराज शर्मा रहनुभएको छ। दमक नगरबाटै भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण तथा विकासमा उहाँहरूले पुर्याउनु भएको उल्लेखनीय योगदानको कदरस्वरूप सम्मान गरिएको प्रतिष्ठानले जनाएको छ। कार्यक्रमका प्रमुख अतिथि तथा दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले सम्मानित स्रष्टाहरूलाई खादा, माला, सम्मानपत्र तथा नगद पुरस्कार प्रदान गर्नुभएको थियो। उहाँले समाजको सभ्यता, संस्कृति र पहिचानलाई जीवन्त राख्न स्रष्टाहरूको भूमिका अतुलनीय हुने उल्लेख गर्दै नयाँ पुस्तालाई पनि साहित्य र संस्कृतिप्रति आकर्षित गर्न यस्ता कार्यक्रमले महत्त्वपूर्ण प्रेरणा दिने विश्वास व्यक्त गर्नुभयो। दमक प्रज्ञा प्रतिष्ठानका अध्यक्ष डाक्टर गोपाल प्रसाद भण्डारीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमको संयोजन भने शङ्कर चापागाई धनकुटे कान्छाले गर्नुभएको थियो। प्रतिष्ठानका सचिव जयबहादुर श्रेष्ठका अनुसार कार्यक्रममा दमक क्षेत्रका विभिन्न प्राज्ञिक व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। दमक केवल आर्थिक र शैक्षिक गतिविधिको केन्द्र मात्रै नभई साहित्य, भाषा, कला र संस्कृतिलाई सम्मान गर्ने प्राज्ञिक नगरको रूपमा स्थापित हुँदै गएको सन्देश प्रवाह गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको पनि सचिव श्रेष्ठले बताउनुभयो। भानु जयन्तीको अवसरले नेपाली भाषा, साहित्य र मौलिक संस्कृतिको संरक्षणमा योगदान पुर्याउने स्रष्टाहरूको सम्मान मात्र होइन, नयाँ पुस्तामा सृजनात्मक चेतना र सांस्कृतिक उत्तरदायित्वको भावना जागृत गराउने विश्वास आयोजकले व्यक्त गरेको छ।